तपाईँको नेलीमा एक्सिडेन्टपछि नै तपाईँको माथि धेरै षड्यन्त्र भएको जस्तै हामी आसामको मुख्य धाराको जुन चाहिँ च्यानल हुनेमा तपाईँको बारेमा अलिक वितर्कित र मतलब कुराहरू प्रसार भएको थियो र त्यसबारेमा तपाईँ के भन्न चाहनुहुन्छ?
हेर्नुहोस्, अब षड्यन्त्र वितर्क भनेको त सामाजिक जीवनको एउटा अभिन्न अङ्ग नै भनेर म सोच्छु। हेर्नुहोस् है, यसपल्ट मात्र होइन, जीवनमा धेरै षड्यन्त्रको शिकार भएको छु, बलि भएको छु, विभिन्न षड्यन्त्रबाट उब्रेर आएर म यहाँसम्म पुगेको हो। सामाजिक जीवनको प्राय 15-20 साल समय विभिन्न यस्तो परिस्थितिबाट बितेको हो। दुर्भाग्यवशत विगत 27 नोभेम्बरको दिन एउटा ठुलो दुर्घटनामा पतित भए। त्यसपछि म सरकारको के अरे तपाईँको डक्टरको परामर्श अनुसार मेडिकेसनमा छु, अहिले दबाईहरू लिइरहेको छु, हस्पिटलाइज पनि भयो बहुत दिनसम्म। अहिले पनि म सरकार डक्टरको चिकित्साधीनमै छु। म घर जानु सकेको छुइनँ तेजपुर, म गुवाहाटीमै बसेर चिकित्सा ग्रहण गरिरहेको छु। त्यसको बिचबिचमा हामी हाम्रो यहाँ काम, हाम्रो जुन कार्यक्रम छ उत्तर पूर्वाञ्चल गोर्खा महोत्सव र गोर्खा छात्र सङ्घको 17औं द्विवार्षिक अधिवेशनमा पनि सहयोग पुर्याउने म कोसिस गरि नै रहेको छु। अब र कुरा हेर्नुहोस्, षड्यन्त्र त हुन्छ सामाजिक जीवनमा, त्यसमा ठुलो कुरा होइन। जागिर गर्नु र सामाजिक सङ्गठन गर्नु म मात्रै एक्लो व्यक्ति होइन, आसाम भूमिमा धेरै मान्छे छन् त्यस्तो, अरू हुनु पनि पर्छ। जागिर गर्ने मान्छेले सामाजिक सङ्गठन गर्नै छोड्यो भने त भोलि सामाजिक सङ्गठनहरू चलाउने मान्छे रहँदैनन्। हेर्नुहोस्, किनभने जो पनि एलिजिबल धेरै जसो मान्छे नै केही न केही जागिर केही न केही वृत्तिमा संलग्न हुन्छ नै, सिम्पल कुरा हो। र उहाँहरू पनि आउनुपर्छ समाज निर्माणको लागि। हामी समाज निर्माण गर्नुपर्छ। हाम्रो जनसाधारणहरूलाई हाम्रो मूल सांस्कृतिक विषयहरूप्रति जागरुकता सृष्टि गर्नु छ। हामीले हाम्रो मूल भुल्नु हुँदैन, सभ्य सत्य सनातन संस्कृतिलाई भुल्नु हुँदैन, हामीले हाम्रो पूर्वजहरूको परम्पराहरूलाई भुल्नु हुँदैन, लोक संस्कृति लोककलालाई भुल्नु हुँदैन। नवयुवक शिक्षक युवक युवतीहरूलाई शिक्षाको क्षेत्रमा अगाडि बढाएर लिएर जानुपर्छ। त्यस्तो विभिन्न कामहरू अखिल असम गोर्खा छात्र जस्तो सामाजिक सङ्गठनले गरिआएको छ र हामी पनि त्यही चाहन्छौँ, त्यही काम गर्ने गरिरहेका छौँ र यत्रो दिन गरेरै आएका छौँ। अब कसैले षड्यन्त्र गरेर त्यसलाई इस्यु बनाउनु खोज्छ भने त त्यसमा मेरो भन्नुपर्ने केही पनि छैन। त्यसको जवाब जनताले दिन्छन्, त्यसको जवाब प्रतिनिधिहरूले दिन्छन्, त्यसको जवाब सर्वसाधारणलाई थाहा छ कसले किन कसरी षड्यन्त्र गर्नु खोज्छ, किन गर्नु खोज्दैछ। र हाम्रो स्पष्ट कुरा हो, हामीले जाति निर्माण गर्नु छ, गोर्खा जातिलाई शक्तिशाली बनाउनु छ, गोर्खा जातिमा सबै सबल शक्तिशाली भएर आउनुपर्छ, हर युवकहरू स्किल्ड हुनुपर्छ, टेक्निकली सबै साउन्ड भएको हुनुपर्छ। हामी धेरै कुराहरू कामहरू अगाडि बढ्न जानु छ। हाम्रो भाषा शिक्षाको क्षेत्रमा अझसम्म हामीसँग कुनै प्रकारको प्लान पोलिसी छैन। भविष्यमा हाम्रो अब दुईवटा जेनेरेसनपछि कुन हाम्रो छोराछोरीले भाषा कसरी याद गर्छन्, कसरी जान्दछन् भन्ने कुनै प्लान पोलिसी आजसम्म छैन हामीसँग। र धेरै कुराहरू गर्नु बाँकी छ हामीसँग। र हामी चाहन्छौँ एउटा रोडम्याप हामी बनाउन चाहन्छौँ, त्यो रोडम्यापमा गोर्खा जातिहरू अगाडि बढ्नुपर्छ। जनसाधारणले चाहेको छन्, म आश्वासन दिन चाहन्छु, जनसाधारणले सहयोग गरे अखिल असम गोर्खा छात्र सङ्घले असममा गोर्खाहरूको एउटा नयाँ धारा हामी प्रारम्भ गर्न तयार छौँ। तर हामीलाई सहयोग छ गोर्खा जनसाधारणको, उहाँले सहयोग गर्नुहोस्। हामीहरू प्लान पोलिसी बनाउँदैछौँ, त्यो प्लान पोलिसी मुताबिक अगाडि बढौँ। विश्वास गर्नुहोस्, 3 सालमा त म भन्दिनँ, तर विश्वास गर्नुहोस् पक्का 10 सालमा हामी एउटा शिखरमा पुगेका हुन्छौँ, त्यति आश्वासन दिन चाहन्छु।
विगत समयमा जुन चाहिँ प्रतिनिधि सभामा तपाईँ एउटा भोटले तपाईँ हार्नुभएको थियो र जुन चाहिँ कुरा चलिरहेको छ, तर वर्तमान तारिकमा जनताले प्राय प्राय जनताले हामी देख्नु पाइरहेको छौँ तपाईँलाई नै केन्द्रीय सभापतिको लागि चाहना गर्दैछ, तपाईँ के भन्न चाहनुहुन्छ यस बारेमा?
अब त्यो हेर्नुहोस्, प्रतिनिधिको कुरा हो। प्रतिनिधिहरूलाई चाहे म छु, प्रतिनिधिलाई जे आसनमा बसाउनुहुन्छ हामी त्यही आसनमा बसेको छौँ। हामी सङ्गठन छोडेर भागेका छैनौँ। विगतको समयमा हामीलाई कार्यकारी सदस्यको पदमा राख्नु चाहनुभयो, हामी कार्यकारी सदस्यकै पदमा रह्यौँ, काम गरिरहेका छौँ। विगतको 3 साल पनि साङ्गठनिक कामहरू हामीले गरेकै हौँ। हेर्नुहोस् है, प्रसाद सिंह सुब्बा जन्म जयन्तीहरू जो हामीले प्रारम्भ गरेका छौँ, हामीले भाइटिकालाई सामूहिक रूपमा मनाएर विश्वव्यापी विश्व दरबारमा लिएर जाने प्लान पोलिसीहरू बनाएकै छौँ। त्यस्तो विभिन्न छ अरू कामहरू गर्नुपर्ने। हाम्रो बृहत्तर असमिया समाजमा सांस्कृतिक जीवनमा भाइटिका एउटा अभिन्न अङ्ग होस् भन्ने हाम्रो भविष्यमा इच्छा छ। भाइटिका असममा गोर्खाले मात्रै किन, असममा बसोबास गर्ने प्रत्येक जाति जनगोष्ठीको एउटा समन्वयको उत्सव होस् भाइटिका, हामी त्यो चाहन्छौँ, त्यो भिजनमा हामी काम गरिरहेका छौँ। त्यसरी नै प्रसाद सिंह सुब्बा जस्तो धेरै हाम्रो मनीषीहरू हुनुहुन्छ जसले यस गोर्खा समाजलाई असममा उत्तर पूर्वाञ्चलमा प्रतिष्ठापित गर्न धेरै सङ्घर्ष गर्नुभएको छ। उहाँहरूको नाम उहाँहरूलाई स्मरण गर्ने, नवयुवकहरूलाई नवप्रजन्मलाई उहाँहरूको बारेमा अवगत गराउने कार्यहरू पनि हाम्रो हो। हामीले त्यो प्रारम्भहरू सुरु गरेनौँ भने कसले गर्छ, कसले गरिदिन्छ? आज प्रसाद सिंह सुब्बालाई गोर्खाले याद गरेन भने बोडो राभा कार्बीले त गर्दैन। र गोर्खाहरूले अवदान गोर्खाहरूको दायित्व छ, त्यो दायित्व स्वीकार गर्नुपर्छ गोर्खा छात्र सङ्घले। त्यसको निम्ति हामीले एउटा रोडम्याप बनाएर अगाडि गर्नुपर्छ, राम्रो प्लान बनाउनुपर्छ। हामीले कसलाई गर्ने। आज मणिसिंह गुरुङलाई हामीले धेरैले चिन्दैनौँ, नवयुवकहरूले चिन्दैनन् मणिसिंह गुरुङलाई। मणिसिंह गुरुङज्यूको बारेमा जनताले जान्नुपर्छ। बाबु छविलाल उपाध्यायको बारेमा पनि आज हामीले उद्यापन गरेको छैनौँ। बाबु छविलाल उपाध्याय हाम्रो धरोहर, उहाँले आज स्वाधीनता सङ्ग्राममा कत्रो अवदान दिनुभएको छ। भक्तबहादुर प्रधान, दलवीर सिंह लोहारहरू जस्तो व्यक्तिहरूलाई प्रतिष्ठापित गर्नु नसक्नु हाम्रो लागि दुर्भाग्यको कुरा हो। अरूले जान्नु नजान्नु भिन्न कुरा हो, हाम्रै नवयुवकले जान्दैन, त्यो हाम्रो लागि दुर्भाग्यको कुरा हो। त्यो अवगत गराउने हाम्रो दायित्व र आउने समयमा हामी हाम्रो दायित्व निष्ठापूर्वक पालन गर्छौँ।
र सर, जुन चाहिँ कुराहरू तपाईँलाई भन्न चाहन्छु, हामीले धेरै ठुल्ठुलो नेताहरूसँग हामीले एउटै क्वेसन हामीले गोर्खा वेब टिभीले राखेको थियौँ, जुन चाहिँ गरिब जनताहरूले जुन चाहिँ 1-2 रुपियाँ गरेर सहयोग गर्दै तपाईँहरू जुन चाहिँ अधिवेशनलाई सफल पार्नुको लागि उहाँलाई प्राय प्राय सघाउ पुऱ्याइ गर्नु सक्षम भएको छ र तपाईँहरूलाई सघाउ पुऱ्याइरहेको छ। र प्राय 2-3 कोटी रुपियाँको जुन चाहिँ बाजेटमा तपाईँहरूको अधिवेशन गर्नुहुन्छ होइन, गोर्खा महोत्सव पार्नुहुन्छ र यत्रो पैसा अगर खर्च गरेर चाहिँ आउटपुट चाहिँ के हुन्छ? 2024को अघि अघि गोर्खा अटोनोमस काउन्सिल घोषणा गराउँछु भन्ने जुन चाहिँ कुरा यो सफल हुन्छ र त के भन्नुहुन्छ?
हेर्नुहोस्, अब यस्तो छ कुरा, घोषणा गर्ने मान्छे भिन्दै हुन्, उहाँहरूले के सोच्नु भएको छ त्यो हामी जान्दैनौँ, स्पष्ट कुरा हो। गर्नुपर्छ भन्ने माग हाम्रो हो, गर्नुहुन्छ गर्नु न उहाँहरूले जान्नुहुन्छ। गरे अत्यन्त राम्रो कुरा, हामी उत्फुल्लित हर्षित भएर जान्छौँ यहाँबाट। नगरे पनि एउटा कुरो म आशा र विश्वास दिन चाहन्छु, आज हामी गुवाहाटीको मुटुमा यत्रो भव्य कार्यक्रम गर्नु सफल हुने एउटा कम्युनिटीको रूपमा प्रतिष्ठापित भयो, त्यो हाम्रो लागि गौरवको कुरा हो। हेर्नुहोस्, स्पष्ट कुरा हो। कुराहरू त्यो प्रकारले हेर्नुपर्छ। त्यसो भने त बिहा त हामी 1000 रुपियाँमा पनि त बिहा गर्न सकिन्छ हामीले घरमा, किन 10 लाख रुपियाँ खर्च गरेर बिहा गर्नु हामीले? एउटा बिहामा 10 लाख 7 लाख किन खर्च गर्नु? 5000 रुपियाँमा त बिहा गर्नु सक्छ, मन्दिरमा सिन्दुर हालेर ल्याउँदा नि त बिहा हुन्छ। घरमा त्यत्रो हजार हजार मान्छे बोलाएर ब्यान्ड पार्टी लगाएर पण्डाल लगाएर किन बिहा गर्छौँ हामीले घरमा? त्यसको अर्थ बुझ्नुभयो नि तपाईँले। र आजको समयमा हामी कति सक्षम छौँ त्यसको प्रमाण हामी यहाँ देखिरहेछौँ। हामी कति एकत्रित छौँ त्यो अब 27 तारिकको अगाडि अगाडि तपाईँलाई छर्लङ देख्नुहुन्छ। यहाँ खुट्टा हाल्ने जग्गा आउँदैन, समग्र आसाम उत्तर पूर्वाञ्चलको मान्छेले यहाँ भरिएको हुन्छ। हाम्रो एकता, हाम्रो सक्षमता यहाँ हामी प्रदर्शन गर्नेछौँ। साथसाथै हामीमा नयाँ ऊर्जा आउनेछ। आउने समयमा हामी चाहे लाखौँ लाख मान्छे एउटै मञ्चमा उपस्थित हुन सक्छौँ भन्ने कुरा विश्व दरबारमा यस समाजमा हामीले देखाएर जानेछौँ। यो ऊर्जा अब घट्नु हुँदैन। यो ऊर्जालाई हामीले पोजिटिभली युज गर्नुपर्छ भविष्यको दिनमा। यो ऊर्जा देखेर अगर शासक पक्षले हामीलाई केही उपहार दिनुहुन्छ भने राम्रो कुरा हो, तर अब उपरान्त चाहिँ हामी कसैले दिन्छ भनेर रुँगेर बस्ने दिन छैन। अब म स्पष्ट भन्छु, जो रुँगेर बस्छ त्यसले रहेको अंश मात्रै पाउँछ र हामी अगाडि बढ्नुपर्छ। हाम्रो भाग छ, त्यहाँ पुगेर लिएर आउनु सकेको छैनौँ, त्यहाँ जग्गासम्म हामी पुग्नुपर्छ। त्यसको निम्ति हामी निक्लेर आउनुपर्छ, अगाडि बढ्नुपर्छ। मेरो आह्वान त्यति नै छ।